नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गण्डकी प्रदेश सभाको बैठक शुक्रबारका लागि आह्वान। गण्डकी प्रदेशसभा अधिवेशन आह्वानप्रति नेपाली कांग्रेस संसदीय दल गण्डकी प्रदेशको असहमति। मर्यादा पुरुषोत्तम श्रीरामको पूजा आराधना गरी बुधबार देशभर जस्तै तनहुँमा पनि रामनवमी पर्व मनाइयो। रामनवमीको अवसरमा 3 घण्टे राम भजन संकीर्तन सम्पन्न। नेपाल ग्रिन हाइड्रोजन युगमा प्रवेश गरिसकेको र नेपालका लागि गेम चेन्जर हुन सक्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। र सरकारले वैशाख 6 र 7 गते बालबालिकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रमका लागि 62 हजार जनशक्ति परिचालन गरिने स्वास्थ्य मन्त्रालयको भनाई। अब समाचार विस्तारमा। गण्डकी प्रदेशसभाको बैठक आह्वान भएको छ। गण्डकी प्रदेश सरकार मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुखले वैशाख 7 गते शुक्रबारका दिन 3 बजेदेखि आरम्भ हुने गरी प्रदेशसभाको बैठक आह्वान गरेका हुन्। प्रदेश प्रमुख डिलीराज भट्टले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम गण्डकी प्रदेश सरकार मन्त्री परिषदको सिफारिसमा वैशाख 7 गते शुक्रबारका दिन 3 बजेदेखि आरम्भ हुने गरी बैठक आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डी प्रसाद अर्यालले जानकारी दिए। यसैबीच नेपाली कांग्रेस संसदीय दल गण्डकी प्रदेशले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा गण्डकी प्रदेशसभाको बैठक आह्वान गरिएकोमा असहमति जनाएको छ। पार्टीका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले बुधबार विज्ञप्ति जारी गरी अदालतबाट भएको अन्तरिम आदेश संविधान र विद्यमान कानूनको व्यवस्था गर्दै अधिवेशन आह्वान गरिएकोमा असन्तोष जनाएका हुन्। विज्ञप्तिमा भनिएको छ, सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेश र मुद्दाको पेशी समेतलाई व्यवस्था गर्दै अदालतको आदेशको समेत अवहेलना हुने गरी गण्डकी प्रदेश सरकारले विभिन्न नियुक्ति गर्नु तथा वैशाख 7 गते दिउँसो 3 बजेका लागि प्रदेशसभा बैठक आह्वान गर्न सिफारिस गर्नु र माननीय प्रदेश प्रमुखले बैठक आह्वान गर्नु गैर जिम्मेवार कदम हो भनिएको छ। गण्डकी प्रदेशमा सभामुख समेतको संलग्नतामा गत चैत 25 गते खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएको विषयलाई कांग्रेसले असंवैधानिक भएको जनाउँदै गत चैत 27 गते सर्वोच्च अदालतमा रिट निवेदन दिएको थियो। सर्वोच्चले चैत 28 गते हालको सरकारलाई मुद्दाको टुङ्गो नलाग्दासम्म प्रदेश सरकारका नियमित कार्य सञ्चालन बाहेकको कुनै पनि दीर्घकालीन असर पर्ने प्रकृतिका निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको थियो। साथै उक्त मुद्दालाई अग्राधिकार दिएर यही वैशाख 10 गतेका लागि पेशी तोकिएको थियो। गण्डकी प्रदेश प्रमुख डिलीराज भट्टले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम वैशाख 7 गते 3 बजेदेखि बस्ने गरी गण्डकी प्रदेश सभाको बैठक आह्वान गरेका छन्। मर्यादा पुरुषोत्तम श्रीरामको पूजा आराधना गरी बुधबार देशभर रामनवमी पर्व मनाइएको छ। हरेक वर्ष चैत्र शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा रामनवमी पर्व मनाइने गरिएको हो। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मन्दिरमा पूजापाठ गरिन्छ। यस अवसरमा देशभर जस्तै तनहुँमा पनि रामको पूजा अर्चना गरिएको थियो। विभिन्न स्थानमा भजन संकीर्तन लगायतका कार्यक्रम समेत सम्पन्न गरिएको थियो। जनकपुर स्थित राम जानकीको मन्दिरमा मेला भर्न नेपाल तथा भारतका नरनारीको घुइँचो लागेको थियो। त्यसका साथै राजधानीको 32 पुतली स्थित राम मन्दिरमा बिहानैदेखि भक्तजनहरूको भिड लागेको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपाल ग्रिन हाइड्रोजन युगमा प्रवेश गरिसकेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले ग्रिन हाइड्रोजन सम्बन्धी कानून बनिसकेकाले अब कार्यान्वयनमा जाने बताए। नीति पढ्दा सुन्दा मिठा लाग्छन्, तर कार्यान्वयनमा लैजान चुनौती देखिने गरेको छ। सरकारले 2080 मा मुख्य ढोका खोलिसक्यो, अब प्राथमिकताका साथ अघि बढाउँछौं बस्नेतले भने। सरकारले ग्रीन हाइड्रोजन विकासमा निजी क्षेत्रलाई प्राथमिकताका साथ अघि बढाउने पनि बताए। निजी क्षेत्रको सहभागिता, नियमन, अनुगमन लगायत विषयलाई कानूनले समेत स्पष्ट पारेको उनले उल्लेख गरे। ग्रीन हाइड्रोजन नीति कार्यान्वयनका लागि तालुकदार निकाय बनाएर अघि बढ्ने पनि उनले बताए। कार्यक्रममा ऊर्जा उत्पादकहरूले सरकारले ग्रीन हाइड्रोजन उत्पादनलाई विशेष प्राथमिकता दिनुपर्ने आवश्यकता औल्याएका थिए। अपी पावर कम्पनीका संस्थापक अध्यक्ष गुरूप्रसाद न्यौपानेले ग्रीन इनर्जी हेर्ने छुट्टै तालुकदार निकाय हुनुपर्ने बताए। उनले नेपालमा आफै केही गर्न खोज्दा सरकारबाट सहयोग नपाएको समेत गुनासो गरेका छन्। हामी ठोकिने डेस्क हुनु पर्यो। रासायनिक मलमा हरेक वर्ष 15 देखि 20 अर्ब बाहिरी रहेको छ। नेपालमै सम्भावना छ, हामी आफै उत्पादन गर्न सक्छौं भन्दा सरकारले सहयोग गरिरहेको छैन, उनले भने। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक गोलमान घिसिङले नेपालका लागि ग्रीन हाइड्रोजन गेम चेन्जर हुन सक्ने बताए। जलविद्युतको विकल्पमा ग्रीन हाइड्रोजन प्रयोग गर्न सकिने बताए। अहिले सुक्खा मौसममा बिजुली अपुग हुने गरेको छ। बर्खामा बेच्नै पर्ने अवस्था छ। बर्खामा खेर जाने बिजुली कसरी स्टोरेज गर्ने भन्दा यसको विकल्प हाइड्रोजन हुन्छ, उनले भने। विश्वमा ग्रीन हाइड्रोजनबारे इनोभेसन भइरहेको समेत उनले बताएका छन्। यसको उपयोगिता पेट्रोल डिजेल प्रतिस्थापन गर्ने मात्रै होइन, ठूला ठूला उत्पादनमूलक उद्योगमा पनि महत्वपूर्ण योगदान पुग्छ। तर हाइड्रोजनको उत्पादन लागत र ट्रान्सपोर्टेसन खर्च अत्याधिक महँगो हुन आउँछ, उनले भने। उनले ग्रीन हाइड्रोजनको मूल्य कसरी सस्तो बनाउन सकिन्छ भन्नेतर्फ अध्ययन गर्नुपर्ने आवश्यकता औल्याए। नेपालले अहिले एमोनिया, केमिकल लगायत रासायनिक पदार्थ महँगो शुल्कमा आयात गरिरहेको बताउँदै नेपालमै उत्पादनको ठूलो सम्भावना रहेको उनले उल्लेख गरे। बुधबार परेको रामनवमीको अवसरमा ब्यास क्षेत्रमा हरिनाम संकीर्तन गरिएको छ। ब्यास नगरपालिका 3 ब्यास क्षेत्र परिसरमा 3 घण्टे हरिनाम संकीर्तन गरिएको कार्यक्रमका सचिव शिव ढुङ्गानाले जानकारी दिए। प्रत्येक शनिबार भजन कीर्तन हुँदै आएको र विभिन्न पर्वको समयमा समेत हरिनाम संकीर्तन भजन हुँदै आएको ढुङ्गानाको भनाइ छ। रामनवमी दिव्य दिन भएको कारण पनि हरिराम हरेकृष्ण भजन गरिएको बताइएको छ। सरकारले यही वैशाख ६ र ७ गते बालबालिकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रमका लागि 52,000 महिला स्वास्थ्य स्वयंसेविका र अन्य 10,000 गरी 62,000 जनशक्ति परिचालन गरिने मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले राष्ट्रिय भिटामिन ए को सबै तयारी पूरा भएको जानकारी दिए। उनका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। उनले भिटामिन ए करिब 32 लाख बालबालिका र जुकाको औषधि करिब 29 लाख बालबालिकालाई खुवाइने बताए। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित खुवाउन थालेको हो। पोषण शाखा प्रमुख थापाले राष्ट्रिय भिटामिन ए कार्यक्रमसँगै सोही दिन खोप लगाउन छुटेका बालबालिकालाई खोप पनि लगाइने बताए। भिटामिन ए र जुकाको औषधि खुवाउन आएका अभिभावकलाई तपाईँको बच्चाले कुनै खोप लगाउन छुटेको छ कि छैन भनेर महिला स्वास्थ्य स्वयंसेविकाले सोध्ने गर्दछन्। उनले भने, यदि खोप लगाउन छुटेको हो भने नजिकैको स्वास्थ्य संस्थामा गई खोप लगाउन महिला स्वयंसेविकाले अनुरोध गर्दछन्। सरकारले प्रत्येक आर्थिक वर्षमा कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई निशुल्क खुवाउने गरेको छ। लायन्स क्लब अफ काठमाडौँ म्याग्दी युथले ब्यास नगरपालिका वडा नम्बर 6 सेखाटार निवासी बुद्धि कुमार श्रेष्ठलाई व्हील चेयर प्रदान गरेको छ। लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एल नेपाल अन्तर्गतको क्लब म्याग्दी युथले दुवै खुट्टा गुमाएका श्रेष्ठलाई सहज जीवनका लागि व्हील चेयर हस्तान्तरण गरेको हो। क्लबले डिस्ट्रिक्ट पूर्व गभर्नर समेत रहेका गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठको संयोजनमा व्हील चेयर प्रदान गरेको चीफ पीआरओ लायन सुरेन्द्र पाण्डेले जानकारी दिए। सांसद श्रेष्ठले लायन्स क्लब सामाजिक संस्थामा क्रियाशील क्लब रहेको बताए। उनले आफू गभर्नर हुँदा दिएर बाँचौं भन्ने नारा तय गरेको स्मरण गर्दै अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्नु मानवीय धर्म भएको बताए। विगत 21 वर्षदेखि दुवै खुट्टा गुमाएका श्रेष्ठकी श्रीमती श्रीमाया श्रेष्ठ मार्फत व्हील चेयर प्रदान गरिएको जनाएको छ। उक्त व्हील चेयर हस्तान्तरण कार्यक्रममा chief PRO Surendra Paudel, department chief Rajkumar Shrestha, region chairperson Krishnahari Gaire र लायन्स क्लब अफ तनहुँ सत्यवतीकी अध्यक्ष रामसुभाष श्रेष्ठको उपस्थिति रहेको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गण्डकी प्रदेश सभाको बैठक शुक्रबारका लागि आह्वान। गण्डकी प्रदेशसभा अधिवेशन आह्वानप्रति नेपाली कांग्रेस संसदीय दल गण्डकी प्रदेशको असहमति। मर्यादा पुरुषोत्तम श्रीरामको पूजा आराधना गरी बुधबार देशभर जस्तै तनहुँमा पनि रामनवमी पर्व मनाइयो। रामनवमीको अवसरमा ३ घण्टे राम भजन संकृतन सम्पन्न। नेपाल ग्रिन हाइड्रोजन युगमा प्रवेश गरिसकेको र नेपालका लागि गेम चेन्जर हुन सक्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। र सरकारले वैशाख ६ र ७ गते बालबालिकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रमका लागि ६२ हजार जनशक्ति परिचालन गरिने स्वास्थ्य मन्त्रालयको भनाई। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।